कविता हतारको यात्रा, कवि असल चरित्र। हतारमा यात्रा गर्दा धेरै कुराहरू छुट्ने रहेछ, धेरै कुराहरू बिर्सिने रहेछ, कति कुराहरू भुलिँदो रहेछ। हतारमा यात्रा गर्दा आफैले हाल्ने जुत्ताको तुना कस्न, आफैले लाएको सर्टको कलर मिलाउन, लगाएको प्यान्टको मुनि फस्नर मार्न, हतारमा यात्रा गर्दा थुप्रै कुराहरू भुलिँदो रहेछ। हतारमा यात्रा गर्दा पाकिसकेको मासु भात छुट्छ, समाउँदै गरेको प्रेयसीको हात छुट्छ, भर्खरै लाग्दै गरेको प्रेमको गहिरो मात छुट्छ, आफूसँगको आफ्नै साथ छुट्न सक्छ। हतारमा यात्रा गर्दा थुप्रै कुराहरू छुट्दो रहेछ। हतारमा यात्रा गर्दा गाउँदा गाउँदैको गीतको आधा शब्द छुट्न सक्छ, शब्दसँगै माधुर्य धुनहरू छुट्न सक्छ, लय छुट्न सक्छ, सरगम छुट्न सक्छ, गीत जस्तै जीवनको सारेगम छुट्न सक्छ, रागहरू छुट्न सक्छन्, नोटेसन बिर्सिन सक्छ। जसरी जीवनका लयहरू छुट्छन्, अनुभवका नोटेसनहरू छुट्छन्, कतै सम्झनाका रागहरू छुट्छन्। हतारमा यात्रा गर्दा धेरै कुराहरू छुट्दो रहेछ। कहिलेकाहीँ यस्तै हतारको यात्रामा आगत हिँडेको बाटोमा विगत छुट्दो रहेछ। आफूले आफैलाई त्यही बाटोमा छुटाएर बिसाइदिनु पर्दो रहेछ आफैलाई, र पुग्नु पर्दो रहेछ कुनै सुदूर मोक्ष भूमिमा, जहाँ हाम्रो यात्राको अन्तिम गन्तव्य भेटिन्छ। यसरी एउटा हतारको यात्राको समाप्ति हुँदो रहेछ।